रविजीलाई सत्ता पक्षलाई संरक्षण गर्ने, प्रतिपक्षलाई जाने पेल्न खोजेपछि त जनताले त त्यो कुरा त सुन्दैन। त्यस्तै खालका मान्छे यहाँभित्रै छन् भने ती मान्छेहरूलाई नचलाउने पूर्वाग्रह। सरकार भनिसकेपछि सबैको सरकार हो, सबैलाई न्याय दिनुपर्छ। मेरा मान्छे र तेरा मान्छे भन्न हुँदैन।
हो, मुख हेरेर दल हेरेर लागेको छ।
मुख हेरेर लाग्नु गैर जिम्मेवारी कुरा, यो सबै राष्ट्र निर्माण गर्ने कुरा हुँदैन। मैले यस्तै देख्छु, अहिलेसम्म आएका 5-7वटा प्रधानमन्त्री अलि नै आएपछि केही हुन्छ कि एकछिन ट्राई गर्न बाँकी छ। यी पुरानाहरूको झन् अवस्था कमजोरै देख्छु। जीवी राई कहाँ हुनुहुन्छ, मलेसिया हुनुहुन्छ कि कहाँ हुनुहुन्छ म थाहा पाउनु नजर त्यो गृहमन्त्रीले सोध्नुपर्छ।
भन्ने कुरा थियो, कहिले आउँछन्, उहाँले कहिले ल्याउँछ
सरकार कहिले काङ्ग्रेसको इन्ट्रेस्ट हुन्छ, कुनै ठाउँ एमाले इन्ट्रेस्ट हुन्छ। अब पेलेर जाने रणनीति यो गैर जिम्मेवारी कुरा हो।
रणनीति यो के हो? यो
सम्पत्तिको विवरण जाने लिनुपर्छ, सम्पत्ति शुद्धिकरण गर्न पर्यो। प्रश्न उत्तरमा म नै पर्दैन, मैले गरेँ मात्रै भन्छन्, अरूले गरे पनि मैले गरेँ भन्ने मात्रै यो प्रवृत्ति त राम्रो भयो। महिनामा एउटा जाने अन्तर्राष्ट्रिय विमान नबस्ने विमानस्थल बनाएर राज्यको जाने खर्च दुरुपयोग भएन त्यो। 1 2 3 4 म यति काम गर्छु है, लहरो अल्झाइदिएको छ के, सबै कुरा तयार छ। मन्त्रीले ट्याम मागे मागे गर्न पर्ने। आज त म यो कसैको चित्त नबुझेर मलाई गाली गर्न सक्छन्, को आन्दोलन गर्छन्, को आन्दोलनसँग मेरो सरोकार छैन। तपाईँहरूले देख्नु भएको छ, मेरो पुतला जलाएका पनि सभापतिको पुतला जलाउँछन् कसैले? सभापतिको जाने संसदीय समितिको पुतला जलाउनेहरूसँग के आन्दोलन भन्ने हो त्यो, होइन? मन्त्री राष्ट्रको नबनेर निर्वाचन क्षेत्रको हुने भएपछि त्यो बजेटको के काम छ? यो बिचौलियाहरूले जाने खोपकरले त अगाडि बढ्न दिएको छैन। 16 लाखभन्दा एक पैसा अगाडि नलिएर नागरिकहरूलाई हामी जाने एमबिबिएस डाक्टर बनाउँछौँ भनेर जाने कबुल गरेको विधेयक 2 वर्ष भइसक्यो आउँदै। कानुनले त रोकेको छैन, नैतिकताले नरोक्ने हो, होइन? म गर्छु भनेर कोहीले देशमा म गर्छु भनेर आउँछ भने त्यस्ता मान्छेलाई ब्रेक लगाउने काम त राम्रो होइन।
कतिपटक प्रधानमन्त्री बनेपछि कम्युनिस्टहरूमा मदन भण्डारीको सपना पुरा हुन्छ, यता कङ्ग्रेसमा बीपीको भनौँ न सपना पुरा हुन्छ।
यो सपना त जति पटक भए पनि सपना पुरा हुँदैन।
कतिपटक प्रधानमन्त्री बन्नु
यो पार्टी आफ्नो बाटोमा अगाडि बढ्छ बढ्छ। अब हेर्नुहोस्, अब राजनीति हो, जसले सक्छ उसैले गर्छ। अब पालोभन्दा आफ्नो कर्तव्य कति निर्धारण गर्ने क्षमता मान्छेमा छ, कति गर्छ।
मान्ज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीको आजको प्रश्नोत्तर तपाईँलाई कस्तो लागेको छ, के भन्न चाहनुहुन्छ?
यो केटाकेटी खेल जस्तो छ कि, केटाकेटी खेल जस्तो जवाब दिँदा पनि नि त्यस्तै त्यस्तै ठट्टा मजा जस्तो हुने। त्यस कारणले राष्ट्र कसरी बनाउनु पर्छ यो छ, यो मेरो पालामा भएको भन्ने प्रधानमन्त्रीहरू धेरै भेटिए, तर कसका पालामा होला कि राजमार्ग बन्या हो त्यो पनि थाहा छैन, डाटा छैन। जसले पनि मैले गरेँ हौँ मात्रै भन्छन्, जो प्रधानमन्त्री आउँछन् मैले गरेँ हो भन्छन्। मध्य पहाडी राजमार्ग मैले बनाएको, हुलाकी राजमार्ग मैले बनाएको। यो हुलाकी राजमार्ग म अलि जान्ने भइसकेपछि सुनिएको कुरा हो, र यो चाहिँ नि यो कसले बनाएको भन्ने कुरा थाहा छैन। अलिअलि अलिअलि काम त सबैको पाला सुरु होला। त्यस कारणले अब देश निर्माण गर्ने कुरामा यस्तो जाने जवाबले हुँदैन। देशलाई यो म गर्छु है, राष्ट्र निर्माणमा मेरो योगदान यो छ, यो प्रायोरिटी हो, यसका साथ म अगाडि बढ्छु भन्ने कुरा राष्ट्र प्रमुखले दिनुपर्ने जवाब त्यो हो र त्यो प्लानका साथ आउनुपर्ने हो।
तपाईँको प्रश्नोत्तरमा तपाईँको चित्त बुझै भएन।
त्यति मैले अहिले गइसके केपी ओलीकै नभन्नु, म कसैको पनि प्रश्न उत्तरमा म नै पर्दैन, मैले गरेँ हौँ मात्रै भन्छन्, होइन?
त्यो जवाफ आएन तपाईँहरूले खोजेको
यो के भयो भनेपछि यो गर्ने सरकारको योजना छ भन्छन्, बजेटमा छैन, होइन? त्यसको प्राथमिकतामा छैन, योजना छ हुनेछ भन्ने कुराले होइन, यो म गर्छु, यो गरेँ भन्ने हुनु पर्यो।
योजना छ, हुनेछ, गरे।
अरूले गरे पनि मैले गरेँ भन्ने मात्रै यो प्रवृत्ति त राम्रो भएन नि।
दमकमा बन्यो नि त, भ्यू टावर बन्यो मान्यज्यू,
अब दमकमा भ्यू टावर बन्यो, एउटा कुरा हेर्नुहोस्, मैले यो देशको विकास दुरुपयोग भएको छ, ठोस परिणाममुखी योजना र जनताप्रति उत्तरदायीको, जस्तै दमकमा भ्यू टावर बन्यो,
गेटा मेडिकल कलेज आज टिकटक बनाउनेहरूको थलो बनाएको छ मान्यज्यू।
गेटा मेडिकल कलेज त अझै केही काम लागिजाला, होइन? लागिजाला, त्यसले चाहिँ जनताले केही सेवा प्राप्त गरिहाल्लान्। जस्तै चाहिँ पोखराको विमानस्थल बन्यो, भैरवाको विमानस्थल बन्यो भने यो यस्ता यत्रो धनराशि खर्च गरेर यो देशको जनताको गरिबीलाई अन्त गर्छौँ भन्ने कुराको किन निस्कन्न र यो ठुला गरेर जाने सबै कुरा अन्तर्राष्ट्रिय विमानस्थल एक त्रिभुवन विमानस्थलले अहिले काफी छँदैछ नि, त्यो एउटा विमान नचल्ने, महिनामा एउटा जाने अन्तर्राष्ट्रिय विमान नबस्ने विमानस्थल बनाएर राज्यको जाने खर्च दुरुपयोग भएन त्यो।
भैरवा बन्यो।
त्यस कारणले त्यो पैसाले अन्यत्र लगाएको भए, जनताको गरिबीतिर लगाएको भए, शिक्षातिर लगाएको भए, स्वास्थ्यतिर लगाएको भए, अब त्यतातिर जाने एउटा यो प्रायोरिटीका साथ यो है भनेर जाने केही निश्चित के हो, कुन जुनै सरकार आए पनि मैले 1 2 3 4 म यति काम गर्छु है भन्ने कुराको जाने देशको राष्ट्र प्रमुखले बोल्न पर्यो।
र संसार मैले गरिदिन्छु भनेर जाने गरेको छु, मैले गर्छु भन्ने कुरा यो न राज्यले सक्छ, न हुने कुरा हो, न यो वितरणमुखी प्रणालीले देश बन्न सक्छ, न यो तरिकाको जाने नेतृत्वले यो देशलाई अगाडि बढाउन सक्छ, मलाई लाग्दैन त्यस्तो।
जस्तो अहिले राजनीतिमा
अरू त टाढा कुरा हो, तपाईँहरूको शिक्षा विधेयकैमा चाहिँ समस्या आयो कि त्यो मात्र पनि सरकारले पुरा गर्न सकेन।
त्यही त कुरा यो सुन्नु न, लहरो अल्झाइदिएको छ के, सबै कुरा तयार छ शिक्षा विधि, त्यो लहरोको लागि फेरि जाने समिति सरकारको पक्षमा छ।
अल्झाउने को मान्यज्यू, अल्झाउने कसले अल्झायो? सभापति, पावरफुल सभापति तपाईँ हुनुहुन्छ।
अल्झाउने भनेको जाने सरकार नै हो। मैले अरूका कुरा हामीले सुन्दैनौँ।
शिक्षा मन्त्रीजी फेल हुनुभयो,
अब शिक्षा मन्त्रीजीले जबसम्म जाने समय दिनुहुन्न तबसम्म जाने उहाँ सकारात्मक हुनु भएन भने, सरकारको एउटा जाने विभागीय मन्त्री सकारात्मक भएन भने समिति अगाडि बढ्न सक्दैन। यो हाम्रो नियमावलीको व्यवस्था हो। नियमावलीले त्यो नगरे भए त म 15 गते नै त्यो 15 गतेभन्दा जेठ 15 गते पेस गरिदिइहाल्थेँ। अब नियमावलीको व्यवस्था जाने मन्त्री बिनाको बैठक गर्न नपाइने, मन्त्रीले ट्याम मागे गर्न पर्ने, अनि अब मन्त्रीलाई पनि हाम्रो प्रस्ताव ठिक छ भन्ने छ, ठिक छ अरे,
ए मन्त्रीज्यूले राखेको प्रस्ताव ठिक छ।
यो कुरा एकदम ठिक छ, तपाईँहरूको कुरा ठिक छ, तर के गर्ने, मलाई सरकारका प्रमुख पार्टनरहरू मान्दैनन्, शिक्षक महासङ्घ मान्दैन। कुनै व्यक्तिलाई सडकबाट सबैलाई सोधेर देशको कानुन निर्माण गर्छु र राष्ट्र निर्माण गर्छु भन्ने नेता कोही नेता हो भने त्यस्तो नेताले देश बनाउन सक्छ? त्यस कारणले अठोट त मैले यो गर्छु है भन्ने कुरा गाली आउन सक्ला।
27 जना
आज त म यो कसैको चित्त नबुझेर मलाई गाली गर्न सक्छन्, लङ टाइममा त यो काम त राम्रो भयो भन्ने कुरा नेताले गर्यो भन्ने कुरा देखिनु पर्यो नि। त्यस कारणले अब लङ टाइम गर्ने भनेको राष्ट्रका लागि हो।
यो शिक्षा विधेयक अनि भूमि विधेयकमा कसको चाहिँ घुसपेट अथवा कसको के सोच हो
इन्ट्रेस्ट कसको छ
अब यो इन्ट्रेस्ट त सरकारकै होला।
मान्यज्यू?
अब यो अब मैले यो ऊ भने अब यो यसमा एउटा कुरा जाने सरकार कहिले काङ्ग्रेसको इन्ट्रेस्ट हुन्छ, कुनै ठाउँ एमाले इन्ट्रेस्ट हुन्छ।
सरकारको को भन्दिनँ ठ्याक्कै, सरकारमा त कङ्ग्रेस पनि छ, एमाले पनि छ, दुइटै।
अब सरकारकै इन्ट्रेस्ट त भन्ने त यिनै पार्टीहरू छन्।
अहिले कसको छ, काङ्ग्रेस कि एमाले?
केमा
यो दुवै विधेयकहरूमा
शिक्षा विधेयकमा?
शिक्षा विधेयकमा एमालेको नै काङ्ग्रेसको अलिअलि छ, अलिअलि काङ्ग्रेसले लहर अल्झाएको जस्तो बुझिन्छ।
भूमिमा कसको छ?
भूमिमा एमालेकै होला।
तपाईँ जतिको एउटा भनौँ न हट्टी खालको चाहिँ सभापतिको पनि कुरा नटेर्ने, 27 जना सांसदलाई नटेर्ने, अब सरकारले के गर्न खोजेको भन्नुहोस् त?
अब सरकारले के गर्न खोज्यो त सरकारसँगै सोध्नुहोस्। तर हामी अहिले पनि सरकारले जे भन्छ त्यही मान्ने समिति भएको भए अहिलेसम्म यो विधेयक बिग्रिन्थ्यो होला, तर जाने राम्रो आउँदैन थियो। तर यति कुरा म दाबीका साथ के भन्न चाहन्छु भने हाम्रो समितिले जुन विधेयक तयार गरेको छ सबै सम्पन्न त भन्दिनँ मैले। यो शिक्षा त यो विधेयक आउने बित्तिकै सबै अब कर्ल्या कुर्लुक भयो भन्ने त भन्दिनँ। विगतभन्दा 50%ले जो नि यो अगाडि बढ्छ। यो विधेयक बन्यो भने नेपाली जनताप्रति उत्तरदायी छ र नेपाली जनता र नेपाली जनताका छोराछोरीले राम्रो शिक्षा, यसको परिणाम 10 वर्षभित्र राम्रो आउँछ।
महासङ्घ फेरि आन्दोलन गर्ने तयारीमा छ महासङ्घ।
यी महासङ्घ आन्दोलन गरून्, को आन्दोलन गर्छन्, को आन्दोलनसँग मेरो सरोकार छैन। तपाईँहरूले देख्नु भएको छ मेरो पुतला जलाएका पनि सभापतिको पुतला जलाउँछन् कसैले?
प्रधानमन्त्री सम्मको त सुनेका थियौँ हामीले,
संसदीय समिति अहिले प्रधानमन्त्रीका जलाउँछन्, मन्त्रीका जलाउँछन् भन्ने सुनेको थियो, तर सभापतिको जाने संसदीय समितिको पुतला जलाउनेहरूसँग के आन्दोलन भन्ने हो त्यो, होइन? त त्यो आयु बढ्ला घट्ला, मलाई त्यसले सरोकार राख्दैन, विरोधले मलाई सरोकार राख्दैन,
तपाईँको हाइट बढ्यो,
त्यसले दुखेन त्यसो भए? त्यो पुत्ला जलाउँदैमा अब मैले दिनुपर्छ जसरी हुन्छ।
मलाई दुख्दै दुख्दैन। उनीहरू पुतला जलाउँदै थिए, मैले आएर त्यो आन्दोलन रोक्नु पर्यो भनेर छलफल गर्दै थिएँ, वार्ता गर्दै थिएँ।
तपाईँले पनि बजेट च्यात्दै हुनुहुन्थ्यो यता।
अब बजेट पनि च्यात्दै थिएँ। जबसम्म राष्ट्रप्रतिको उत्तरदायी बजेट बनेन, जाने वितरणमुखी बजेट बनाउने, आसेपासेको बजेट बनाउने, मन्त्री राष्ट्रको नबनेर निर्वाचन क्षेत्रको हुने भएपछि त्यो बजेटको के काम छ? बजेटले त्यही भएर मैले भने नि अहिले प्रधानमन्त्रीकै सबै कुरा दोष नहोला कि, तर म प्रधानमन्त्रीले त त्यो कन्ट्रोल नगरे त हो नि। त्यस्ता मन्त्रीहरूलाई त जाने तत्काल जाने समानुपातिक वितरण प्रणालीको राज्यको ढुकुटीलाई समानुपातिक वितरण प्रणाली नगर्ने अनि आसेपासेका रूपमा आफ्नो निर्वाचन क्षेत्र भन्ने अनि बिचौलिएको पछाडि लागेर जाने देख्नु भएको छैन। अहिले पनि एउटा कुरा मैले जेसुकै भने राष्ट्रलाई राम्रो हुनसक्छ भने एउटा पत्रकारले केही गर्यो भने पनि त म त्यो कुरा त राज्यले स्वीकार्नुपर्छ। अहिले खोपो कलेजको जाने यो बिचौलियाहरूले जाने खोपो कलेज अगाडि बढ्न दिएको छैन। 16 लाखमा एमबिबिएस पढाउँछु भन्ने भनेर दावा गरेर म सहित अनुगमन गरेर उनीहरूले म समितिमा तपाईँले पास मात्रै गर्नुहोस्, हामी कागज गर्छौँ, 16 लाखभन्दा एक पैसा अगाडि नलिएर नागरिकहरूलाई हामी जाने एमबिबिएस डाक्टर बनाउँछौँ भनेर जाने कबुल गरेको विधेयक 2 वर्ष भइसक्यो आउँदै। मैले धेरै ठाउँ धाएँ, अहिले फेरि अडङ्गा के भयो भने स्थानीय तहलाई विश्वविद्यालय खोल्ने अधिकार छैन, स्थानीय तहलाई खोल्ने छैन भने खोपो कलेजको नाउँमा जाने खोले भइगयो नि, त्यसलाई उत्तरदायित्व दिए भइगयो नि। यिनलाई दियो भने गर्दैनन्। फेरि जाने नगरपालिका के भन्छन्, हाम्रो जिम्मा नआए त हामी गर्न सक्दैनौँ, हाम्रो जिम्मा दिनुहोस्, हामी जाने देखाएर छाडिदिन्छौँ। देखाएको पनि छ वास्तवमा जाने। अहिले समाजवाद भने त अलिअलि जाने त्यही भक्तपुरमै देखिन्छ, हेर्नुहोस् भक्तपुरमै देखिन्छ, त्यो देखिन्छ।
ए समाजवाद त्यहाँ देखिन्छ
कमसेकम विद्यार्थीहरू पढ्ने कुराहरूमा त्यहाँका विद्यालय सक्षम छन्, त्यहाँको स्वास्थ्य सक्षम छ, त्यो सक्षम त्यो कुराको त नक्कल त राज्यले गर्न पर्ने हो नि।
भएको नियम किपाबाट सिक्नुपर्छ।
अब नेमक किपाई त भने भक्तपुरी जनताबाट सिक्नुपर्छ।
भनेको मान्यज्यू, जस्तो एउटा विषय अहिले सत्तापक्षी सरकारले के गर्न खोज्या हो? रासपा राप्रपा दुईटा ठुला दुईटा दल, चौथो दल पाँचौँ दल आन्दोलित छ, सरकार पेलेर जाने, प्रश्न उत्तर कार्यक्रम भन्ने प्रश्न कसले गरिदिने हो? प्रश्न सुन्ने मान्छे छैन, गर्ने मान्छे छैन, कि आफ्नै सत्ता पक्षलाई
प्रतिपक्षले गर्ने कि सत्ताले गर्ने?
त्यो त सत्ता पक्षले अब प्रतिपक्ष नभएलाई जाने त्यो प्रश्न गरेर भन्न त मिलेन होइन।
सुनाउनलाई हो? यसलाई कसरी हेर्नु भएको छ?
कसैले बहिष्कार
सत्ता पक्षले सुनाउने, सत्ता पक्षले बयान गाउने,
बयान गाउने, अब प्रतिपक्ष पनि छ नि, प्रमुख प्रतिपक्ष त त्यही छ।
को हो प्रतिपक्ष भनिदिनुहोस् त?
ल हो रापस तपाईँहरूले त्यस्तो कुरा त नगर्नुहोस् न।
रासपा हामी हौँ भन्दैछन्,
प्रमुख प्रतिपक्ष भने त अहिलेको माओवादी नै हो नि होइन। त्यस पछाडिका जाने अरू अरू होलान्, त्यो अलग कुरा होला। अब प्रमुख प्रतिपक्ष भएको बेला अरू एउटा संसदीय प्रणालीको कुरा के हो भने प्रमुख प्रतिपक्ष अथवा एउटैजना छ भने पनि त्यो मजदुर किसानलाई पनि प्रतिपक्ष राखेर अगाडि बढ्ने यो जाने कानुनी व्यवस्था छ।
तर यो पेलेरै जाने रणनीति यो के हो?
अब पेलेर जाने रणनीति यो गैर जिम्मेवारी कुरा हो, तर अनावश्यक आवाज उठाएर भए पनि जानु प्रतिपक्षको पनि हुँदैन।
यो
मैले त तपाईँहरूलाई सधैँभरि भनेको छु नि, सत्ता पक्ष र प्रतिपक्ष हामी हुन्छ।
भनेको भिजिट भिसा प्रकरणमा, स्पेन प्रकरणमा, यो जग्गा प्रकरणमा छानबिन गरौँ भन्दा अनावश्यक हुन्छ मान्यज्यू?
छानबिन गर।
एउटा कुरा के सुन्नुहोस् भने अब छानबिन गरौँ भनेर जाने छानबिन समिति त गठन एउटा एकैछिन सुन्नुहोस्,
हिजो सहकारी सहकारी ठग भन्दै उफ्रिने यही सदन होइन, यही सदनमा संसदीय समिति बन्या होइन।
एउटा कुरा बुझेँ कि मैले तपाईँको कुरा ठिक छन्। कतिपय कुराहरू अहिले पनि सत्तामा पब्लिकमा नकारात्मक धारणा यी सत्ताहरूवाला पार्टीहरूले गरिरहेछ। किन गरिरहेछ भने तपाईँ प्रतिपक्ष भए पनि अपराध गरेको छ, अपराध गरेको कुरा सुन्दैन, किनभने सत्ता पक्षलाई संरक्षण गर्ने, प्रतिपक्षलाई जाने पेल्न खोजेपछि त जनताले त त्यो कुरा त सुन्दैन। त्यस कारणले रविजीलाई विषय केस उठाएर जाने त्यो अगाडि बढ्नुपर्ने 16वटा कि 12वटा अदालतले जाने मुद्दा दर्ता गरे कि अदालत बेठिक हो भन्नु पऱ्यो। अब त्यो अदालतमा दर्ता गरेको मुद्दा त्यो गलत हो भन्न मिल्दैन, तर त्यस्तै खालका मान्छे यहाँभित्रै छन् भने ती मान्छेहरूलाई नचलाउने, अब पब्लिकलाई नकारात्मक धारणा परे त्यो हुनसक्छ। जोसुकै होस्, पत्रकार होला अथवा सांसद होला अथवा नागरिक समाज होला, मलाई त्यही परेको छ, कि अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
त्यो माननीय ज्यूलाई चाहिँ के परेछ? माननीय अमर बहादुर थापाज्यूलाई के परेछ?
तपाईँहरूले मेरो आवाज सुन्नु भएको छ सदनमै। अब त यो भ्रष्टाचारी कारवाही मात्रै होइन, संसदभित्र रहेका अथवा बाहिर रहेका तपाईँ पत्रकार सहितको पनि सम्पत्तिको विवरण जाने लिनुपर्छ, सम्पत्ति शुद्धिकरण गर्न पर्यो,
राज्यले सुविधा पनि दिनु पर्यो त्यो सम्पत्ति शुद्धिकरण दिनका लागि त।
शुद्धिकरण पनि गर्न पर्यो, त्यो पनि गर्नु पर्यो।
पत्रकारका लागि राज्यले के गरिरहेछ मान्यज्यू?
नै एउटा कुरा सुन्नुहोस् न, मैले पत्रकारका लागि केही गरेँ भने तपाईँहरूलाई होच्याएको होइन फेरि है। एउटा नागरिकको पनि सम्पत्ति त हेर्न पर्यो नि, अवैध तरिकाले ल्याएको छ भने त त्यसमाथि कारवाही गर्नु परेन, वैधानिकता त बनाउनु पर्यो नि, वैधानिक बन्नु पर्यो नि, छानबिन गर्ने, मुख हेरेर अनुहार हेरेर होइन, होइन होइन हो।
गर्नुपर्छ, त्यो छानबिन गर्नुपर्छ, तर मुख हेरेर, अनुहार हेरेर, पार्टी हेरेर, यो पत्रकार यो पार्टीको भनेर भोलि,
यो यस्ता पत्रकारले मेरो नाउँमा बढी लेखिदियो भने त्यसको नाउँ मुद्दा हालिदिने मैले हुन्छ। पत्रकारको त धर्म हो, मैले गल्ती गरेको छु कि छैन भन्ने मैले आत्मसमीक्षा गर्नु पऱ्यो नि। तर कतिपय कुरा पत्रकारहरूको पनि कमजोरी होला हो।
तर सरकार मुख हेरेर लागेको छ मान्यज्यू, हो मुख हेरेर दल हेरेर लागेको छ।
मुख हेरेर लाग्नु गैर जिम्मेवारी कुरा, यो सबै राष्ट्र निर्माण गर्ने कुरा हुँदैन। कसैको पूर्वाग्रह, सरकार भनिसकेपछि सबैको सरकार हुँदैन, सबैलाई न्याय दिनुपर्छ। मेरा मान्छे र तेरा मान्छे भन्न हुँदैन। सरकार भनेको त अब अर्को सरकार त छैन होला नि, अहिले त जाने के विभागै सरकार छ, अर्को त सरकार छैन।
अब अर्को सरकार बन्ने, अब मान्यज्यू, अब यहाँबाट उहाँहरूबाट नहुने भयो, अब शेखर कोइराला अगाडि बढिसक्नुभयो, विद्यादेवी भण्डारी राजनीतिमा आइसक्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
अब जो बढ्छन्, जो बढे पनि हालत मैले यस्तै देख्छु, अहिलेसम्म आएका 5-7वटा प्रधानमन्त्री अब नयाँ जस्तै शेखर अथवा के हुन्, यी अलि नयाँ आएपछि केही हुन्छ कि एकछिन ट्राई गर्न बाँकी छ। यी पुरानाहरूको झन् अवस्था कमजोरै देख्छु मैले, भिजन छैन।
अनि यो हटकेकमा रहेको जसरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रियता देखाउन खोज्नु भएको थियो, हिजो मात्र ओलीजीले ब्रेक लगाइदिनु भयो। सपना उडायो सबै हुरीले भने जस्तै सपना उडायो विद्याजीको सबै ओलीले भने भयो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त ठ्याक्कै।
अब एउटा कुरा के हो भने यो देशमा केही गर्छु कसैले भन्यो भने त्यो मान्छे अगाडि बढ्न सक्दैन, यो कुरा स्वाभाविक कुरा होला। अविद्याजीको पनि एउटा सम्मानित राष्ट्रपति भइसकेका मान्छे म आउँछु नभने भए हुन्थ्यो।
आइसकेपछि त्यत्तिको सम्मानित मान्छे आइसकेपछि त्यसलाई स्वागतको सट्टा
अपमानित गर्ने काम हो।
झन् जाने बदनामित गर्ने काम गर्नुहुन्थेन। यी दुइटै कुरा मलाई त्यस्तो लागिरहेछ। किनभने एउटा देशको प्रमुख बनेर एउटा सम्मानित राष्ट्रपति बनिसकेका मान्छे, संस्था पुगिसकेका मान्छे फेरि पनि तल नझर्या भए एउटा कुरा हो।
सर्वोच्च संस्थामा पुगिसकेको
म झर्छु है, यो राष्ट्रलाई मेरो आवश्यकता छ, म एकछिन म यति अब सम्मानित मात्रै भएर बस्न सक्दिनँ र देशप्रति म केही गर्छु भनेर आइसकेपछि त सम्मान गर्न पर्ने थियो नि त। कानुनले त रोक्दैन, कानुनले त रोकेको छैन, नैतिकताले नरोक्ने हो होइन। म गर्छु भनेर कोहीले देशमा म गर्छु भनेर आउँछ भने त्यस्ता मान्छेलाई ब्रेक लगाउने काम त राम्रो होइन।
यो ओलीजीको रणनीति हो।
तपाईँहरू पनि त्यही पार्टीबाट
यो यो प्रतिस्पर्धा आउनेहरूले अब सकेसम्म यो यही भएर त देश बन्दैन नि। कोही मेरो पछाडि कोही होला आयो र मलाई प्रतिस्पर्धा गर्न सुरु गर्यो भने त्यसको मुन्टो खुट्टा काटिहाल्नुपर्छ।
खुट्टा काटौँ।
यो असल गर्ने मान्छेहरूको खुट्टा तान्ने, कमजोरहरूको गलत मान्छेहरूको जाने भिड बढाउने बाहेक यो देशमा केही नभएर त देश अगाडि बढिरहेको छैन।
मलाई एउटा कुरा बताइदिनुहोस् मान्यज्यू, जस्तो यो
कम्युनिस्टहरूमा
अब भएन र
कति पटक प्रधानमन्त्री बनेपछि कम्युनिस्टहरूमा मदन भण्डारीको सपना पुरा हुन्छ, यता कङ्ग्रेसमा बीपीको भनौँ न सपना पुरा हुन्छ, कति पटक प्रधानमन्त्री बन्नु?
यो सपना त जति पटक भए पनि सपना पुरा हुँदैन, यति कुरा हो। मैले बुझेँ यो नेतृत्वबाट जति पटक भने पनि सपना पुरा हुन्छ भन्ने लाग्दैन।
होइन, यहाँ त ब्रेक गर्नुपर्छ, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा 10 पटक राख्ने हो कि भन्ने स्थिति हो मान्यज्यू।
गिनेज बुकमा सुन्ने बुकमा कोही कोही लेख्दा पनि लेख्दैन, हुँदा पनि हुँदैन।
शेरबहादुर देउवाजी लाइनमा हुनुहुन्छ अब छैटौँ पटक,
ए त्यो छोडिदिनुहोस्, त्यस्तो लाइनमा प्रधानमन्त्री अनुसार गिनिज बुकमा लेख्ने हुन्छ, विश्व इतिहास कायम गर्ने जाने मान्छेहरूको जाने गिनिज बुकमा छैन। त्यस्तो प्रधानमन्त्री हुन साथ त्यो सारा जाने गर्न साथ हुन्छ।
6 पटक कि 7 पटक कि 8 पटक कि तपाईँ म मिल्दै जाउँ भन्ने स्थिति छैन अहिले।
यस्ता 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 गैर जिम्मेवारी कुरा म खाउँ म मिली तपाईँ म मिलौँ खाउँ भन्ने हो, यो देश बनाउँ भन्ने सब अवस्था देख्दैन।
अहिले सहकारी ठगहरू कहाँ छन् मान्यज्यू? सहकारी ठग जीवी राई कहाँ हुनुहुन्छ, के छ?
सहकारी ठगबरी हुँदैछ नि, आउँदै वरिपरि घुमेका छन्, अब के गर्नुहुन्छ? अब राज्यले अन्याय न्याय नदिएपछि त सरकारी ठग हुने, भ्रष्टाचारी हुने, बिचौलिया हुन् कि जाने सब त यही वरिपरि घुमेका छन्। बिचौलिया भनेको कुरा त हामीभन्दा त ठुलो, हामी त हुन्छ भए बेड बेडमा छन् उनीहरू होइन।
बेडमा
अब तिनले चलाइरहेछ अनि देशमा अनि मैले चलाएको छु भनेर फुर्ती गरेर हुन्छ।
जीवी राई कहाँ हुनुहुन्छ मान्यज्यू? मलेसिया भन्ने कुरा थियो,
अब जीवी राई कहाँ हुनुहुन्छ, मलेसिया हुनुहुन्छ कि कहाँ हुनुहुन्छ म थाहा पाउनु हजुर।
कहिले आउँछन् उहाँलाई, कहिले आउँछ?
त्यो गृहमन्त्रीले सोध्नुपर्छ, त्यो मलाई थाहा छैन।
के भइरहेछ राप्रपाभित्र?
जुनै पार्टीमा पनि तपाईँले हेर्नुभयो भने केही न केही विग्रह हुन्छ, जीवन्त पार्टीमा फरक मत रहन्छ। राप्रपाको यो अहिलेको अब हामीले अहिले चाहिँ देखेका किसिलो यो धेरै बढाएर केही माने छैन। यो पार्टी आफ्नो बाटोमा अगाडि बढ्छ बढ्छ, यसको एकता र यसको आदर्श अनुसार यसमा अहिले एउटा सानो अडचन आएको छ होइन। यस्तो अडचन त हरेक पार्टीमा हुन्छ नि होइन। तपाईँको अब एमालेमा विद्यादेवीजीको काण्ड आयो, अब त्यसमा म विस्तृतमा नजाउँ। अब उतापट्टि काङ्ग्रेसमा हेऱ्यो भने शेखर कोइरालाजीहरूको चाहिँ फरक छ। अब हाम्रो पनि पार्टी जीवन्त हो, केही न केही फरक छ, तर पार्टी अगाडि बढ्ने कुरा, आफ्नो आदर्श बमोजिम अगाडि सर्ने कुरामा कुनै फरक यसले पार्दैन।
यो विद्रोह सुरु भइरहेको सबै पार्टीहरूमा अहिले, जस्तो शेखर कोइराला, विद्या भण्डारी लगायतको जुन आगमन पुरा भइरहेको छ, तपाईँहरूबाट भएन, अब शेरबहादुरज्यू, केपी ओली, प्रचण्डज्यूबाट भएन भन्ने स्थिति पुग्या हो। उहाँहरू आएर केही कायापलट हुने अवस्था देखिन्छ, के छ मान्यज्यू?
खै मैले त हेर्दा हेर्दा देख्दिनँ होइन। अब अहिले प्रधानमन्त्री बोलिरहनु भएको छ, उहाँको पकड आफ्नो पार्टीमा प्रष्ट रूपमा छ। काङ्ग्रेसमा जाने हो भने शेरबहादुरजीको पकड दह्रो छ। अब माओवादीबारे मलाई त थाहा छैन, तर प्रचण्डजीको पनि होला नै। त्यसैले केही ठुलो फरक आउने छैन, विवादहरू रहन्छन्, पार्टीहरू हुन्छ। अब फरक हुनु पनि पर्छ प्रजातान्त्रिक व्यवस्थामा, फरक भएन भने प्रजातन्त्रै भएन नि।
देशको राजनीतिलाई स्थायी नेतृत्वहरूले बिगारे, अब डाइनामिक्स हुनु पर्यो, थोरै पुस्तान्तरणमा जानु पर्यो, पालो सबैले पाउनु पर्यो भन्ने कुरा हो।
अब हेर्नुहोस्, अब राजनीति हो, जसले सक्छ उसैले गर्छ। अब तपाईँको भनेअनुसार त सधैँ हुँदैन नि। ठुल्ठुलो मान्छे युवक भएर गरेका मान्छे मदन भण्डारी जस्तो पनि निक्ले, अब गिर्जा हो बुढेसकालसम्म चलाउनु भयो। अब त्यसैले मान्छेले आफ्नो कर्तव्य गर्नुपर्छ, आफू अगाडि सर्नुपर्छ। के हुन्छ त्यो भाग्यले ठेगान गर्छ, तर अठोट अगाडि बढ्ने कुरामा मान्छे बलियो र दह्रो हुनुपर्छ।
कति पटक चाहिँ प्रधानमन्त्री बनेपछि शहीदका सपना पुरा हुन्छन्, कति पटक प्रधानमन्त्री बने देशमा सुशासन आउँछ, कति पटक प्रधानमन्त्री बने यी बीपीका सिद्धान्त, मदन भण्डारीका सिद्धान्त वा पूर्व पुर्खाहरूले आँटेको जुन योजना छ त्यो पुरा हुन्छ। मान्यज्यू, कति पटक चाहिँ प्रधानमन्त्री बन्नुपर्छ?
होइन, हेर्नुहोस्, मान्छे राम्रो भयो भने एकैचोटि गर्छ। विश्वेश्वर प्रसाद कोइराला जम्मा एकचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँले कत्रो काम गर्नुभयो। अब पालोभन्दा आफ्नो कर्तव्य कति निर्धारण गर्ने क्षमता मान्छेमा छ, कति गर्छ, त्यसले ठेगान गर्छ।
यहाँ त ब्रेकडाउन गर्ने, मेरै ब्रेकडाउन 5 पटक 6 पटक 7 पटक मिलिजुली खाने, यो रेकर्डमाथि रेकर्ड, अब यसले काम गर्ने।
रेकर्ड बनाउने।
होइन, अब त्यस्तो रेकर्ड बनाएर काम छैन। आफ्नो पालोमा नेपाल देशको सेवा गर्ने, नेपाल जनताको उन्नति गर्ने, यसका विकासका सम्भावनालाई अगाडि बढाउने, सही नीति चलाएर स्वतन्त्रता सदा कायम गर्ने, त्यही कामले अगाडि बढ्नुपर्छ।
तपाईँहरू केही दिन अगाडि अख्तियार पुग्नु भएको थियो, यो भ्रष्टाचारको विषयमा छानबिन गर भनेर उजुरी दिनुभएको थियो। अहिले यहाँ मान्यज्यूहरू लोगो लगाउँदै म्यासेजहरू बाहिर आइरहेका छन्, विभिन्न काण्डहरू होइन, उहाँहरू मान्यज्यू फुली लगाएर भित्र हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? यो कसले तपाईँहरूको उजुरी त्यो खोस्टा मात्रै हुने भयो कि साँच्चै छानबिन हुने भयो, हुने अवस्था रहन्छ?
हामीले हामीले कर्तव्य पुरा गरेका छौँ। हामीलाई विश्वास छ कि अख्तियार दुरुपयोगले कारवाही गर्छ।
अहिलेका मन्त्रीहरू, अहिलेका मान्यज्यूहरू जसको नाम आइरहेछ नि, के भन्नुहुन्छ मान्यज्यू?
अब हेर्नुहोस्, अहिले भ्रष्टाचार व्याप्त छ, त्यो भनेर गनेर एक एउटा गरेर साध्य नै छैन। मुलुकमा दक्षता र इमान्दारीको खाँचो छ। त्यो दक्षता र इमान्दारी नभएसम्म नेपालको साँच्चीकै सम्भाव्यता अगाडि बढ्दैन।
हस्, धेरै धेरै धन्यवाद।
धेरै।